ओम शान्ति। आज 2080 पौष महिनाको 17 गते मंगलबार, तदनुसार 2/1/2024 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, देही अभिमानी बन्यौ भने, देही अभिमानी बन्यौ भने विकल्प समाप्त हुन्छ, विकल्प समाप्त हुन्छ। कुनै पनि कुरादेखि डर लाग्ने छैन, कुनै पनि कुरादेखि डर लाग्ने छैन। तिमी चिन्तादेखि मुक्त हुनेछौ, तिमी चिन्तादेखि मुक्त हुनेछौ। बाबा सम्झाउनुहुन्छ, आत्मा अभिमानी बन्ने अभ्यास गर्यौ भने सबै विकल्पहरू समाप्त हुन्छन्। कुनै पनि घटनादेखि या कुनै पनि कुरादेखि तिमीलाई डर लाग्दैन। डर नलागेपछि चिन्ता मुक्त हुन्छौ। किनकि हामीलाई आफूबाट केही छुट्ने छ, यो मेरो चिज हो हैन, छुट्ने भयो या छुट्यो भन्ने भित्रदेखिको डरले चिन्ता हुने हो नि। जब आत्मा अभिमानी अवस्था बनाउँदछौ त आत्मा अविनाशी छ हैन, आत्मा कसैको पनि कहीँ पनि छुट्दैन। आत्मासँगको सम्बन्ध अविनाशी छ र आत्माभित्र अद्भुत शक्तिहरू छन् त तिमीलाई चिन्ता पनि लाग्दैन। त्यसैले पहिलो अभ्यास गर आत्मा अभिमानी बन्नेको। प्रश्नमा नयाँ वृक्षको वृद्धि कसरी हुन्छ? नयाँ वृक्षको वृद्धि कसरी हुन्छ र किन? कसरी हुन्छ?
वृक्ष रोपेको बिस्तारै बिस्तारै जोड्न जान्छ ड्रामा पनि।
बाबाले जुमी सल्लाहनुहुन्छ। उत्तरमा नयाँ वृक्षको वृद्धि एकदम बिस्तारै बिस्तारै जुम्राको चाल जस्तै हुन्छ। जुम्रा हिँडेको थाहा लाग्दैन, बिस्तारै हिँड्छ। कमिलो भन्दा नि बिस्तारै के हिँड्छ? जुम्रा हैन। अनि त्यो जुम्रा हिँडेको कसैले पनि थाहा पाउँदैन। त्यस्तै गरी शिवबाबा भन्नुहुन्छ, यो समय चक्र पनि बिस्तारै बिस्तारै सेकेन्ड सेकेन्ड गर्दै चल्छ हैन। समयको चाल पनि अति बिस्तारै चल्दछ र समयको गति सँगसँगै यो नयाँ वृक्षको वृद्धि हुन्छ। जसरी ड्रामा जुम्रा जस्तै चलिरहेको छ, जसरी ड्रामा जुम्रा जस्तै चलिरहेको छ, त्यसैगरी ड्रामा अनुसार यो वृक्ष पनि बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। किनकि यसमा मायासँग धेरै सामना पनि गर्नुपर्ने हुन्छ। किनकि यसमा मायासँग धेरै सामना पनि गर्नुपर्ने हुन्छ। बच्चाहरूलाई देही अभिमानी बन्नमा मेहनत लाग्छ। बच्चाहरूलाई देही अभिमानी बन्नमा मेहनत लाग्छ। देही अभिमानी बनेमा धेरै खुसी हुन्छ। देही अभिमानी बनेमा धेरै खुसी हुन्छ।
सेवामा पनि वृद्धि हुन्छ। सेवामा पनि वृद्धि हुन्छ। बाबा र वर्षाको याद रह्यो भने, बाबा र वर्षाको याद रह्यो भने बेडा पार हुन्छ। बाबा भन्नुहुन्छ, बच्चे तिमी यदि आत्मा अभिमानी बन्नेको अभ्यास गर्छौ त धेरै खुसी पनि बढ्दै जान्छ र आत्मा अभिमानी बन्नमा समय पनि लाग्छ, हैन? किनकि हामीलाई शरीरको अभिमानमा रहने आदत भएको छ। धेरै जन्मको संस्कार शरीरको अभिमानमा रहने बनिसकेको छ। अब त्यसलाई परिवर्तन गरेर आत्मा अभिमानी बन्नमा मेहनत पनि लाग्छ, समय पनि लाग्छ, तर यसै मेहनतबाट खुसी हुन्छ, हैन? खुसीको वृद्धि पनि आत्मा अभिमानी अवस्थाबाट नै हुन्छ, सेवाको वृद्धि पनि हुन्छ र बेडा पार हुन्छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी बाबा पनि अकाल मूर्त हुनुहुन्छ। रुहानी बाबा भनिन्छ परमपिता परमात्मालाई, आत्माको पिता परमात्मा हुनुहुन्छ। बाँकी शरीरको पितालाई जिस्मानी पिता भनियो। तिमी बच्चाहरू पनि अकाल मूर्त हौ। तिमीले सिखहरूलाई पनि राम्रोसँग सम्झाउन सक्छौ। त्यसो त कुनै पनि धर्मावलम्बीहरूलाई सम्झाउन सक्छौ। यो पनि बाबाले भन्नुभएको छ। यो वृक्ष बिस्तारै बढ्छ। जसरी ड्रामा जुम्रा जस्तै चल्छ, त्यसै गरी वृक्ष पनि जुम्रा जस्तै बढ्छ। यो ब्राह्मण कुल या यो ब्राह्मणको वृक्ष बिस्तारै बढ्छ। बच्चाहरू आउँदै जान्छन्, कति फर्किँदै जान्छन्। अडिने बच्चाहरूको सङ्ख्या हैन बिस्तारै बिस्तारै बढ्छ। त्यसमा पनि फेरि आत्मा अभिमानी बन्नेको अभ्यास गर्न मेहनत छ, हैन? पुरा कल्प लाग्छ बढ्नमा। अहिले तिम्रो यो नयाँ वृक्ष हो। तिमी बच्चाहरूको आयु पनि कल्पको आयु जति हुन जान्छ। अब सत्यको सुरुबाट खेल खेल्ने बच्चाहरूको हैन खेल कलियुगको अन्तसम्म आइपुग्दा बाबा आज सम्झाउनु भयो, यो कल्पको आयु जति तिमी आत्माको खेलको समय पनि त्यति नै। सुरुबाट खेल्नेको त पुरा 5000 वर्ष भयो नि। त्यसैले कल्पको आयु जस्तै तिम्रो खेलको पनि आयु छ। जन्म मृत्यु गरेर तिमी खेल खेल्छौ। 5000 वर्षदेखि तिमीले चक्कर लगाउँछौ। जुम्रा जस्तै यो चक्र चल्छ। पहिला सुरुमा त आत्मालाई जान्नु छ, यो नै कठिन कुरा हो। सबभन्दा पहिला आत्मालाई अनुभव गर्नु, आत्मालाई स्पष्ट जान्नु, हैन, अनि आत्मा अभिमानी बन्नु यो कठिन कुरा छ। घरिघरि चिप्लिन्छ, मन बुद्धि दौडिन्छ, आत्मामा एकाग्र भइरहन सक्दैन। अब आत्मा अनुभव गर्ने अभ्यास सजिलो भइसकेपछि अनि परमात्मालाई अनुभव गर्न पनि सजिलो हुन्छ। यसमा मेहनत छ। बाबाले जान्नुहुन्छ ड्रामा अनुसार बिस्तारै वृक्ष बढ्छ, किनकि मायाको अवरोध हुन्छ। छेक्न आउँछ को? पाँच विकार जो भित्रैबाट हैन, आफूभित्रकै कमजोरीले आफैलाई छेकेको हुन्छ। त्यो छेक्न नआउने हुन्थ्यो भने कति छिटो हुन्थ्यो होला, हो कि न? यस समयमा उसको राज्य छ, पछि त रावण नै रहँदैन। तिमी बच्चाहरू पहिला देही अभिमानी बन्नु छ। देही अभिमानी बच्चाले सेवा धेरै राम्रो गर्छन् र धेरै खुसीमा पनि रहन्छन्। अब आत्मा अभिमानी बनेको बच्चाले धेरैको सेवा गर्न सक्छ अनि आफू पनि धेरै खुसी रहन सक्छ। बुद्धिमा व्यर्थ विकल्प आउँदैन। मतलब तिमीले मायामाथि विजय प्राप्त गर्छौ भने फेरि तिमीलाई कसैले हल्लाउन सक्दैन। अङ्गदको पनि दृष्टान्त छ नि, त्यसैले तिम्रो महावीर नाम राखिएको हो। अहिले त एउटा पनि महावीर छैन।
महावीर अन्त्यमा भन्दछन्, त्यो पनि नम्बरवार। जसले राम्रो सेवा गर्छ उसलाई महावीरको लाइनमा राखिन्छ। अहिले वीर छन्, महावीर अन्तिममा भन्दछन्। अलिकति पनि कुनै संशय आउनु हुँदैन। कोही त धेरै अहंकारमा आउँछन्, कसैको पनि प्रवाह गर्दैनन्। यसमा त बडो निर्माणतासँग सबैलाई सम्झाउनु पर्ने हुन्छ। अमृतसरमा तिमीले सिखहरूको सेवा गर्न सक्छौ। सन्देश त सबैलाई एउटै दिनु छ। बाबालाई याद गर्नाले तिमी आत्माको खिया उत्रिन्छ हैन। जुनसुकै धर्मको मानिस भए पनि आखिरीमा हामीले दिने सन्देश एउटै छ। निराकार परमात्माको यादबाट आत्माको खिया निस्कन्छ। त भगवानलाई याद गर्नुहोस्, आत्मा पवित्र भन्दछ हैन। त यही सन्देश राम्रोसँग दिने हो। उनीहरूले भन्दछन् जप साहेब, साहेबको महिमा पनि छ। एक ओमकार सतनाम अकाल मूरत। अब अकाल मूरत को हो भन्दछन् सद्गुरु अकाल। खास गरी सिख धर्मको हैन विश्वास छ कि एक सद्गुरु अकाललाई जप या सम्झ। अकाल मूरत त आत्मा हो नि, उसलाई कहिले कालले खान सक्दैन। अब जसरी भगवान अकाल मूरत हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, त्यसरी नै आत्मा पनि अविनाशी छ। आत्मा नष्ट हुँदैन, आत्मालाई कालले खान सक्दैन। यति हो कि आत्माले शरीर लिन्छ, छोडिदिन्छ, फेरि अर्को शरीर लिन्छ, त्यो पनि छोड्छ। शरीरलाई खान सक्छ, आत्मा त अकाल मूरत हो। काल भनेको समय हैन। शरीर समय अनुसार जन्मिन्छ, समय अनुसार नष्ट हुन्छ। आत्मा समयभन्दा माथि छ, आत्मालाई समयले नष्ट गर्न सक्दैन। आत्मा अकाल मूरत हो। तिमीले सिखहरू कहाँ गएर भाषण गर्न सक्छौ, जसरी गीता पाठीहरूले पनि भाषण गर्दछन्। तिमी बच्चाहरूलाई थाहा छ, भक्ति मार्गका त अथाह सामग्री छन्, ज्ञान कति पनि हुँदैन। ज्ञानका सागर हुनुहुन्छ नै एक बाबा। मनुष्यलाई ज्ञानवान भनिँदैन हैन। मानवको आत्मा अल्प बुद्धिवाला हुन्छ। सम्पूर्ण ज्ञान केवल भगवानसँग मात्रै छ। मानिसले कुनै पक्षको कुरा जानेको हुन्छन्, कुनैको जानेका हुँदैनन्। अल्पज्ञ भनियो। तर परमात्मा सर्वज्ञ हुनुहुन्छ। उहाँलाई यो सृष्टिको, सम्पूर्ण ब्रह्माण्डको हैन, सम्पूर्ण सृष्टि चक्रको सम्पूर्ण ज्ञान छ। देवताहरू पनि त मनुष्य हुन्, तर दैवी गुण छ, त्यसैले देवता भनिन्छ। उनीहरूलाई पनि बाबाबाट नै वर्षा मिलेको थियो। तिमी पनि यस राजयोगबाट विश्वको मालिक बनिरहेका छौ। सद्गुरु अकाल भन्दछन् नि, सत्य त उहाँ एउटै बाबा हुनुहुन्छ, उहाँ नै पतित पावन हुनुहुन्छ। दुई पिताको पनि परिचय दिनु छ, एक शरीरको पिता, अर्को आत्माको पिता। शरीरको पिता सबैको फरक फरक हुनुहुन्छ, तर आत्माको पिता सबैको एउटै हुनुहुन्छ। तिमीलाई भाषणको लागि 2 मिनेट मिल्यो भने पनि धेरै हो। बाबा भन्छ 2 मिनेटमा हैन शिव बाबाको परिचय देऊ। हैन, धेरै ठुलो सभाको बीचमा हैन, धेरै ठुलो जमघटको बीचमा यदि तिमीलाई 2 मिनेट मात्र बोल्न मिल्यो भने पनि यो धेरै ठुलो कुरा हो भन्नुहुन्छ बाबा। 2 मिनेटको भित्रमा सन्देश दिइसक, दुई पिताको परिचय देऊ। 1 मिनेट 1 सेकेन्ड मिल्यो भने पनि धेरै हो। जसलाई कल्प पहिला तीर लागेको थियो उसैलाई लाग्छ हैन। अब ठुलो जमघटमा 2 मिनेट मात्रै बाबाको परिचय दियो। अब जसलाई बाबाले टचिङ गराउनु छ, जसलाई तीर लाग्नु छ, जो भगवानको बन्नु छ, उसलाई 2 मिनेटको भित्रमा असर परिसक्छ।
प्रभाव परिसक्छ। धेरै सम्झाएर मात्र हुने पनि केही छैन। अब कुन आत्माको समय अनुसार भगवानको बन्नु छ, कसको भाग्य खुलेको छ, उसलाई थोरै थोरै शब्दले पनि धेरै गहिरो प्रभाव पार्न सक्दछ। कुनै ठुलो कुरा होइन, मात्र सन्देश दिनु छ। बाबाले सम्झाउनु भएको छ, जब गुरु नानक आउँछन् तब उनले कुनै सन्देश दिँदैनन्। तिमीलाई फर्केर घर जानु छ, त्यसको लागि पवित्र बन। उनीहरू त माथिबाट पवित्र आत्मा आउँदछन्। अब धर्मपिताको आत्मा परमधामदेखि प्योर आएको हुन्छ। धरतीमा आउने बित्तिकै धर्म स्थापनाको कार्य गर्दछ। अब हामी आत्माहरू सतयुगदेखि खेल खेल्दै खेल्दै मैलो हुँदै हुँदै कलियुगको अन्तमा आइपुग्यौँ। अब फेरि सतयुग जानको लागि मेहनत गरेर सफा हुनु पर्यो, होइन त? अब फोहोर भइसक्यो, अब त्यसलाई मेहनतले सफा गर्नु पर्यो। उसको धर्मको वृद्धि हुन्छ, आउँदै जान्छन्। वास्तवमा सद्गति दाता कुनै मनुष्य हुन सक्दैन। सद्गति दाता एक बाबा हुनुहुन्छ। मनुष्य त मनुष्य नै हो। फेरि सम्झन्छन् फलानु धर्मको हो। बाबाले सम्झाउनु भएको छ, तिमीले आफूलाई आत्मा सम्झ, पवित्र बन। गुरु नानकले भनेका छन्, मुत पलिती कपड धोए। यो पनि पछाडि शास्त्र बनाउनेले लेखेका हुन्। पहिला त थोरै हुन्छन्, उनीहरूलाई बसेर के सुनाउने? यो ज्ञान पनि बाबाले तिमीलाई अहिले दिनुहुन्छ, फेरि शास्त्र त पछि बन्दछ। सङ्गम युगमा परमात्माले ब्रह्माद्वारा हामीलाई गीता ज्ञान दिनुहुन्छ, हैन? गीता ज्ञानको माध्यमबाट देवी देवता धर्म सुरु हुन्छ। फेरि देवी देवताको समय पुरा भएपछि अनि शास्त्र बन्दछ। भक्ति मार्गको सुरुवात सँगसँगै शास्त्रहरू बन्दछन्। सतयुगमा त शास्त्र हुँदैन। पहिला त सम्झाउनु छ, बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। विनाश त हुनु नै छ। सोध्नुपर्छ, सर्वव्यापी कसलाई भन्नुहुन्छ? जसको यो महिमा गर्नुहुन्छ, एक ओमकार। उहाँ त बाबा हुनुहुन्छ। उहाँका बच्चा हामी आत्माहरू पनि अकाल मूर्त हौँ। हामी आत्मालाई कालले खान सक्दैन। त्यसैले शिव बाबा भन्नुहुन्छ, तिमी आत्मा अभिमानी बन्नेको अभ्यास गर, कुनै पनि कुरामा डर लाग्दैन, चिन्ता लाग्दैन, किनकि आत्मा छ नै अविनाशी। हाम्रो तख्त यो हो, हामी एउटा तख्त छोडेर अर्कोमा बसेका छौँ, हैन? जसरी हामीले बचपनदेखि आजको उमेरसम्म कति धेरै कपडाहरू फटायौँ, कति जोर कपडा फटायौँ होला बचपनदेखि आजसम्म, हामीले गनेको पनि हुँदैन, याद पनि छैन, छ त? त्यस्तै आत्माले पनि सतयुगदेखि कलियुगको अन्तसम्म धेरै शरीर लिन्छ, छोड्छ, फेरि लिन्छ, छोड्छ। यो आत्माको खेल हो। शरीर रूपी कपडा लगाउँदछ, केही समय त्यसमा बसेर खेल खेल्छ, अनि फेरि त्यो कपडालाई छोडिदिन्छ, अर्को कपडा लगाउँछ, फेरि छोडिदिन्छ। बाबुले यो जन्म मृत्युलाई एकदम सरल तरिकाले बुझ भन्नुहुन्छ। जन्मनु, कर्म गर्नु, शरीर छोड्नु, फेरि जन्मनु, कर्म गर्नु, कर्म अनुसारको फल भोग्नु, फेरि छोड्नु। यसलाई अति सरल तरिकाले लिया। त्यो लिन तब सक्छौ जब आत्मा अभिमानी बन्नेको अभ्यास गर्छ। अब शरीरकै अभिमान छ भने त शरीरमै मन अल्झिएको हुन्छ, मोह हुन्छ, डर लाग्छ, कसैको मृत्युमा चिन्ता लाग्छ, हैन, पीडा हुन्छ, किनकि शरीरसँग सम्बन्ध थियो त। तर बाबा सिकाउनुहुन्छ, तिमीले सम्बन्ध राख आत्मिक, आफूलाई सम्झ आत्मा, अरू जति पनि मानिसहरू छन् ती सबैलाई देख आत्मिक दृष्टिकोणले, तब डर पनि लाग्दैन, चिन्ता पनि हुँदैन। 84 तख्तमा बस्छौ, 84वटा शरीर लियौ छोड्यौ, फेरि पनि यसरी नै लिन्छौ छोड्छौ, यो अनगिनत पटक हुन्छ। अब कति चिन्ता गर्ने त, हो कि होइन? लिनु छ छोड्नु छ, फेरि लिनु छ, छोड्नु छ, यो भइरहन्छ। अहिले यो पुरानो दुनियाँ कति हङ्गामा छ, नयाँ दुनियाँमा यी कुरा हुन सक्दैन। अब आजको यो कलियुगी संसारमा हेर्नु कति धेरै लडाइँ झगडा हैन, एक आपसमा दुःख चिन्ता पीर, त्यसैको लेनदेन, लड्ने झगड्ने गाली गर्ने, यति नै मानिसको धन्दा हैन। अब कर्म गरे पनि पुरै शरीरकै अभिमानमा रहेर कर्म गरेको छ, त्यहीँ दुखी भएको छ, त्यहीँ फसेको छ। त्यसैले बाबा भन्नुभयो यो कलियुगी दुनियाँमा हेर कति हङ्गामा छ हैन, कति हाहाकार छ, कति लडाइँ झगडा छ, कति हल्ला खल्ला छ, छैन त? त्यहाँ त एकमात्र धर्म हुन्छ। बाबाले तिमीलाई विश्वको बादशाही दिनुहुन्छ, तिमीमाथि कसैले आक्रमण गर्न सक्दैन। अब सतयुगमा त एक धर्म, एक भाषा, एक मत, एक कुल हैन, त्यहाँ सबैको आत्मा शुद्ध। अब त्यहाँ त कोही कामकाजै हुँदैन होला। अहिले त मानिसहरू के गर्छन् हैन, जति पनि कार्यक्रमहरू गर्छन् या आपसमा भेट हुन्छन्, यही दुनियाँको धर्म युद्ध, विचारका युद्ध, आपसी युद्ध, जातिगत युद्धमै व्यस्त छन्। अब सतयुगमा त त्यो केही नै हुँदैन। भनेपछि त्यहाँ कति धेरै फुर्सद, कति शान्ति हैन, कति आनन्दको समय। द्वापरदेखि आफ्नो आफ्नो धर्मको स्थापना गर्ने धर्म स्थापक आउँछन्। जब उनीहरूको धर्मको वृद्धि हुन्छ तब सत्तामा आउँछन् र लडाइँको कुरा हुन्छ। अब धर्मको विषयमा लडाइँ, भगवानले सबै हेर्नु भएको छैन त माथिबाट हैन। अब यो लडाइँको सुरुवात कहिलेबाट त भन्दा द्वापर युगबाट, किनकि धेरै धर्म भए। अब कलियुगको अन्तमा त यति धेरै लडाइँकै कुरा गरिसक्नु छैन। बात मत पुछो भन्नुहुन्छ त्यसो भए कुरै नगर। यो कलियुग भनेकै लडाइँ झगडाको समय हो। इस्लामीहरू पहिला कति थोरै हुन्छन्, तिम्रो धर्म त यहाँ स्थापना हुन्छ, उनीहरू आउँछन् नै द्वापरमा, त्यतिखेर नै धर्म स्थापना हुन्छ, फेरि एकपछि अर्को आइरहन्छन्। यो धेरै बुझ्नुपर्ने कुरा हो। कसैले त ड्रामा अनुसार केही पनि धारण गर्न सक्दैनन्। बाबा सम्झाउनुहुन्छ, अवश्य उनीहरूको पद सानो हुन्छ, यो कुनै श्राप होइन। बाबाले भन्नुभयो हैन, ड्रामा अनुसार कसैले धारण गर्न सकेन, अब उसको पद सानो हुन्छ। अब यो वास्तविकता हो। जुन आत्माले धेरै एनर्जी लिन सके छैन, थोरै मात्रै लिएको छ भने त ऊ त सानो भयो त हैन, स्वाभाविक रूपमा भयो त। यसलाई कोही श्राप भन्ने नसम्झ, यो श्राप होइन, यो सत्यता हो हैन। माला त महावीरहरूको नै भन्दछ। ड्रामा अनुसार सबैले समान पुरुषार्थ त गर्न सक्दैनन्, पहिला पनि नगरेको हुनुपर्छ। फेरि भनिन्छ हाम्रो के दोष? बाबुले नै भन्नुहुन्छ तिम्रो कुनै दोष छैन। बाबुले एक नम्बरको आत्मादेखि लास्ट नम्बरको आत्मासम्मको लागि सम्झाउनुहुन्छ। अब लास्ट नम्बरको आत्मा छ नि, 33 कोटीमा पनि लास्ट नम्बरको आत्मा छ नि, उसको नि के दोष त? अब उसको नम्बरै त्यही हैन। अब एक नम्बरको आत्मालाई पनि बाबा सम्झाउनु छ, बच्चे तिमी महावीर बन्ने हो, उनलाई पनि त सम्झाउनु पर्यो नि। टिचर हुनुहुन्छ भगवान त सबैलाई पढाउनु पर्यो त। फर्स्ट डिभिजनलाई नि भगवानले पढाउने हो, सेकेन्ड डिभिजनलाई पनि शिव बाबाले पढाउने हो, थर्ड डिभिजनलाई पनि शिव बाबाले पढाउने हो। सबैलाई पढाउने यही मुरलीले हो हैन, योभन्दा अर्को केही छ त? अनि सबै बच्चाहरूको लागि यही मुरलीको माध्यमबाट शिव बाबा सम्झाउनुहुन्छ। अब लास्ट नम्बरमा आउनेवाला आत्मा छ भने नि उसको के दोष त? तकदिरमा छैन भने बाबाले के गर्न सक्नुहुन्छ? बुझ्न सक्नुहुन्छ को को कुन पदका लायक छन्। सिखहरूलाई पनि सम्झाउनु छ। साहेबलाई जप्नु भयो भने सुख शान्ति मिल्छ। उनीहरूलाई सुख तब मिल्दछ जब उनीहरूको धर्मको स्थापना हुन्छ। अब त सबै तल आइसकेका छन्। तपाईहरूले मान्नुहुन्छ सद्गुरु अकाल। फेरि गुरु कसलाई भन्नुहुन्छ? सद्गति दिने गुरु त एक हुनुहुन्छ। भक्ति सिकाउने त धेरै गुरु चाहिन्छ।
अब सद्गुरु अकाल जप साहेब भनेर जो सिख धर्मभित्रको मानवहरूले भन्ने गर्दछन्, बाबा भन्नुभयो जब सद्गुरु एक हुनुहुन्छ, भगवान एक हुनुहुन्छ, सत्य एक छ भने लडाइँ के को लागि त? एकातर्फ मानिसले भगवान एक हुनुहुन्छ, सत्य एक छ पनि भने अर्कोतर्फ लडी पनि रहने, लडाइँ झगडाको त आवश्यकतै भएन नि। जब एक छ त सबैको एक छ त पुरा भयो नि त। शिव बाबा भन्नुहुन्छ उनीहरूलाई सम्झाऊ, जब भगवान एक हुनुहुन्छ त फेरि गुरुको त। त्यसैले तिमी माताहरूले उनीहरूलाई सम्झाऊ, तपाईहरूले जुन यो बाला लगाउनुहुन्छ यो पनि पवित्रताको निशानी हो। सिख धर्मको आत्माहरूले या मानिसहरूले कङ्गन लगाउँदछन् हातमा, हैन। अब साधु सन्तहरूले पनि हातमा कङ्गन लगाउँदछन्, कति साधु सन्तहरूले। यो किन लगाइन्छ त भन्दा यो हो पवित्रताको निशानी। तिमीले भनेको उनले मान्नेछन्, किनकि तिमी माताहरू नै स्वर्गको द्वार खोल्नेवाला हौ। तिमी माताहरूलाई अहिले ज्ञानको कलश मिलेको छ, जसबाट सबैको सद्गति हुन्छ। तिमी बच्चाहरूले अहिले आफूलाई महावीर कहलाउँछौ। तिमीले भन्न सक्छौ, हामीले गृहस्थ व्यवहारमा बसेर स्वर्गको स्थापना गरिरहेका छौँ। रात दिनको फरक छ। यी जटा पनि पवित्रताका निशानी हुन्। अकाल मूर्त पतित पावन बाबाको महिमा पूरा गर्नुपर्छ। साधु सन्यासीहरूले परमात्मै नमः भन्दछन्, फेरि सर्वव्यापी हुनुहुन्छ पनि भन्दछन्। एकतर्फ परमात्मै नमः भन्दछन्, अर्कोतर्फ भगवान सबै ठाउँमा हुनुहुन्छ भन्दछन्। यो भने त मिलेन, हैन, यो गलत हो। बाबाको तिमीले खुब महिमा गर, बाबाको महिमा गरेर बाबाको परिचय देऊ। बाबाको महिमाले तिमी तर्छौ। जस्तै कथा छ, राम राम भन्नाले पार भइन्छ। बाबा पनि भन्नुहुन्छ, बाबालाई याद गर्नाले विशेष सागरबाट पार हुन्छ। अब राम राम नाम जप्यो भने सागर पार हुन सकिन्छ भनेर भक्तिमा छ। तर भगवान भन्नुहुन्छ कि तिमीले शिव बाबालाई याद गरी गरी यो संसार, यो कलियुगी दुनियाँ, यो पापको संसारबाट या तिमी आत्माभित्र जति पनि मैलो छ त्यसबाट पार हुन सक्छौ। तिमीहरू सबैलाई मुक्तिमा जानु नै छ। तिमी अमृतसरमा गएर भाषण गर। आज बाबा विशेष गरी अमृतसरमा जाऊ, त्यहाँ रहेका सिख धर्मका आत्माहरूलाई विशेष सम्झाऊ। आज विशेष बाबा सिखहरूलाई सम्झाउँदै हुनुहुन्छ। तपाईहरूले पुकार्नुहुन्छ सद्गुरु अकाल मूर्त, तर उहाँले अहिले भन्नुहुन्छ देहसहित देहका सबै धर्मलाई छोडेर आफूलाई आत्मा सम्झ। सद्गुरु अकालले भन्नुहुन्छ तिमी पनि अकाल मूर्त हौ, तिमी आत्मा पनि अविनाशी हौ। यो शरीर अनि शरीरका सबै धर्महरूलाई बुद्धिले त्याग गर, आत्मा अभिमानी बन। अब आत्मा अभिमानी अवस्थाको अनुभव यसले हामीलाई धेरै धेरै खुसी दिन्छ। अब संसारमा मानिसहरू खुसी हुनको लागि संसारमै दौडधुप गर्छन्, हैन त? ए भौतिक दुनियाँमा सुख खोज्यो, वस्तुमा, वैभवमा, व्यक्तिमा, गीत सङ्गीतमा, खानपिनमा सुख खोज्यो, खुसी खोज्यो। तर हामीले कहाँ खोज्नु छ? आफूभित्र आत्माको ओरिजिनल खुसीलाई खोज्नु छ, हैन त? खुसी हाम्रो भित्र छ, आत्मामै छ। आत्माको ओरिजिनल गुण हो सुख, खुसी, आनन्द। हामीले आत्मामै खोज्नु छ, बाहिर खोज्नु छैन। बाहिर खोजेर पनि पाइँदैन। त्यसैले बाबा भन्नुहुन्छ कि आत्मा अभिमानी बन्नेको अभ्यास गर, यसबाट खुस रहन सक्छौ। बाबालाई याद गर्यौ भने पाप भस्म हुन्छ, अन्तमा ती स्वगति हुन्छ। शिव बाबा अकाल मूर्त निराकार हुनुहुन्छ, तिमी आत्मा पनि निराकार छौ। बाबा भन्नुहुन्छ मेरो शरीर त छैन, मैले लोन लिन्छु। भगवानको शरीर छैन, त्यसैले उधारमा लिनुहुन्छ।
म आउँछु नै पतित दुनियाँमा रावणमाथि विजय प्राप्त गर्न, यही निर्देशन दिन्छु, किनकि पतित हुन्छन् नै पुरानो दुनियाँमा। नयाँ दुनियाँमा एउटै देवी देवता धर्म थियो, त्यतिखेर अरू सबै शान्तिधाममा रहन्छन्। फेरि नम्बरवार सतो रजो तमोमा आउँछन्। जसलाई सुख धेरै मिल्छ उनीहरूलाई दुःख पनि धेरै मिल्छ। हिसाब जसको लामो समयको जन्म मृत्युको हिसाब छ उनीहरूलाई सुख जति धेरै दुःख पनि त्यसैको हिसाबमा। अब थोरै जन्म लिने आत्मालाई थोरै सुख थोरै दुःख, त्यही हिसाबमा। तिमीले सबैलाई बाबाको सन्देश दिनु छ। बाबालाई याद गर्यौ भने घरमा पुगिन्छ। सद्गति सबैको तब हुन्छ जब वृक्ष पुरा हुन्छ, सबै आइसक्छन्। त्यसैगरी तिमीले पनि कसैलाई बडो प्रेम र धैर्यतासँग सम्झाऊ। तिमीलाई चित्रको पनि आवश्यकता छैन। अब बुद्धिमा ज्ञान टन्न छ भने, भरपूर छ भने चित्रको आवश्यकता पनि पर्दैन। तिमीले कसैलाई पनि सम्झाउन सक्छौ। वास्तवमा चित्र हो नयाँको लागि। अब नयाँ नयाँको लागि चित्र चाहियो, तर ज्ञान बुझ्दै गइरहेको व्यक्तिको लागि त चाहिएन। तिमीले कुनै पनि धर्मावलम्बीहरूलाई सम्झाउन सक्छौ, तर बच्चाहरूमा त्यति योग छैन। अब योग बिना त ताकत आउँदैन, सम्झाउन पनि सक्दैन। अब सम्झाइहालेछ, बुद्धिको बलबाट ज्ञान सम्झाएछ भने पनि सुन्नेलाई असर पर्दैन। त्यसमा त ज्ञानको साथसाथै योग पनि चाहियो, जसले गर्दा तीर लागोस्। भन्दछन् बाबा हामीले हार खान्छौँ, मायाले एकदम कालो मुख पारिदिन्छ। उनीहरूलाई यो थाहै हुँदैन हामी देवता थियौँ, यस समयमा असुर बन्न पुगेका छौँ। किन हामी आत्मा देव आत्मा थियौँ, कलियुगमा आइपुग्दा के बन्यौँ त? असुर बन्यौँ। असुरमा न सुरै छैन उसको। के गर्दैछु, कहाँ जाँदैछु, के खाँदैछु, के कर्म गर्दैछु थाहा छ त? असुर, असुर भनेको सुर छैन। अब त्यस्तो बनियो। अब फेरि बाबा याद दिलाउनुहुन्छ, तिमी देवात्मा थियौ, फेरि देवता नै बन्नु छ। अहिले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। बाबाको सन्देश सबैलाई दिँदै जाऊ। चलचित्रका स्टाइलहरूमा पनि लेख। त्रिमूर्ति परमपिता परमात्मा शिव भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ, तिमीले मुक्ति जीवन मुक्ति पाउनेछौ। सन्देश त सबैलाई दिनु छ, स्टाइलहरू पनि स्लाइडहरू पनि बन्नुपर्छ। यसमा यो वशीकरण मन्त्र मनमना भव सबैलाई देऊ। यस पढाइमा धेरै समय लाग्दैन, पछि गएर सबैले बुझ्नेछन्। पछि गएर त सबै आत्माहरूले बुझ्नेछन्, तर जसले समयभित्र बुझेर अभ्यास गर्यो उसले हैन प्राप्ति पनि गर्न सक्यो। कुनै चिन्ताको कुरा छैन। चिन्ता रहित त हुनु नै छ, कोही चिन्ता नगर। मनमा कुनै न कुनै चिन्ता छ भने मन एकाग्र हुन सक्दैन। त्यसैले चिन्ता मुक्त बन। आत्मा अविनाशी छ, आत्मा अकाल मूरत हो। यो संसार सृष्टिको आफ्नो नियम अनुसार चल्छ। समयको गति सँगसँगै संसार चल्दछ, यो निश्चित छ। जसरी चल्ने हो त्यसरी नै चल्दछ। हामीले बाहिरी परिस्थितिहरू देखेर ओहो यस्तो भयो भनेर आत्तिन्छौँ नि, यो अज्ञानता हो। भगवानले हामीलाई त्रिकालदर्शी बनाउनुहुन्छ हैन। समयको टिक टिक सँगसँगै कर्मको हिसाब सँगसँगै, सबैको कर्मको हिसाब एउटै प्रकारको हुँदैन। सबैको टोटल सबै आत्माहरूको जन्मको हिसाब पनि एउटै हुँदैन। एउटा छ कर्मको हिसाब, अर्को छ जन्मको हिसाब। अब कति जन्म लिने आत्मा हो, कुन समयबाट जन्म लिएर खेल खेलेको आत्मा, उसको हिसाब फरक छ। अनि त्यो आत्माले गरेको आफ्नो कर्मको हिसाब फरक छ। त्यसैले चिन्ता नगर। बाबा आज के भन्नुभयो? निश्चिन्त बन। निश्चिन्त बन्नको लागि आत्मा अभिमानी बन्नेको अभ्यास गर। चिन्ता रहित त हुनु नै छ।
मनुष्यलाई हेर, मृत्युदेखि कति डराउँछन्। अब हामीले दोस्रो व्यक्तिको लागि धेरै सोच्न थाल्यो भने त्यो पनि व्यर्थ हुन्छ, किनकि दोस्रो व्यक्ति भनेको दोस्रो आत्मा हो। उसको आत्माले गरेको कर्मको हिसाब अनुसार उसका संस्कारहरू छन्, स्वभावहरू छन्। यो फलानु परिवर्तन भए हुन्थ्यो, किन नभएको होला, किन यस्तो भएको होला भनेर हामीले भनेर हुन्छ त? उसको कर्मको हिसाब छ त जबरजस्त। अब शरीर लिने र छोड्ने, मृत्यु र जन्म हैन, यसमा नि कर्मको हिसाब छ, जन्मको पनि हिसाब छ। उसलाई छिटो छिटो जन्म पुरा गर्नु छ भने शरीर छोड्न परेन त, उमेर जुन भए पनि। अब कर्मको नि हिसाब छ, उसको आफ्नो आफ्नो हिसाब छ नि त, यहाँ त व्यक्तिगत हिसाब हुन्छ त आत्माको, किनकि आत्मा त स्वतन्त्र छ। त्यसैले बाबा भन्नुभयो कसैको विषयमा पनि चिन्ता नगर, कसैको मृत्यु भयो भने पनि त्यसमा तिमी नडराऊ, आफ्नो शरीर छोड्नु छ भने पनि तिमी चिन्ता नगर। यहाँ डराउने त कुरै छैन, तिमीले त भन्दछौ अहिले मृत्यु नआओस्, अहिले हामीले परीक्षा नै पुरा कहाँ गरेका छौँ र अझै यात्रा पुरा भएको छैन, त्यसैले शरीर नछुटोस्। बाबासँग यस्ता मिठा मिठा कुरा गर्नु छ, बडो राम्रो बानी पर्नेछ। यहाँ चित्रको अगाडि आएर बस। तिमीलाई थाहा छ हामीलाई बाबाबाट विश्वको राजाई मिल्दछ, त्यसैले यस्ता बाबालाई धेरै याद गर्नुपर्छ। याद गरेनौ भने सजाय भोग्नुपर्छ। अब रोजाइ आफ्नो शिव बाबालाई धेरै याद गरेर आत्मालाई सफा बनाउने कि सजाय खाएर आत्माको मैलो हटाउने? अब त्यो दुईटा मात्रै उपाय छ, दुईटामा एउटा रोज्न पर्यो, बुझ्नुभयो? शिव बाबाको याद गरेर आत्माभित्र शक्ति भरेर हैन, प्रकाश भरेर अन्धकार हटेको छ भने त्यसमा प्राप्ति पनि छ, किनकि उज्यालो भयो, आत्मा प्रकाशित भयो। अब प्रकाशित हुन सके छैन, आत्माले भगवानको यादबाट शक्ति लिएर सफा हुन सकेको छैन भने कर्मको हिसाब अनुसार उसलाई हैन सजा भोग्नु पर्यो। अब सजा भोगेर ऋण तिर्न त तिर्यो, तर जम्मा त छैन। एउटा भयो धन कमाएर ऋण तिर्नु र धन बचत गर्नु, अर्को भयो आफूसँग जति छ त्यो सबै बेचबिखन गरेर ऋण तिर्नु अनि पुरै भिखारी बन्नु। फरक छैन? फरक छ कि छैन? अब के गर्ने त? योग गर्ने कि शरीरले दुःख पाएर, मनले दुःख पाएर, बुद्धिले दुःख पाएर सजा भोग्ने, ऋण तिर्ने? दुईटा मात्रै बाटो हो हैन। भगवानले हामीलाई यस्तो भाग्य दिनुभएको छ, यही भाग्य हो। सम्पत्ति कमाउन हामीलाई भगवान सिकाउनु भएको छ, आत्माको सम्पत्ति कमाउन भगवानले हामीलाई सिकाउनु भएको छ, यही हामीहरूको भाग्य हो। अब संसारमा सबै मानिसहरूलाई आत्मभित्रको रहस्य थाहा छैन, उनीहरू बाहिरी सङ्घर्षमा जीवन बिताएका छन्। हुन त हामीहरूको भित्री सङ्घर्ष छ, भित्री युद्ध छ, तर त्यसमा प्राप्ति पनि छ। हामीले पनि मेहनत गर्नुपर्छ, तर मेहनत पछिको प्रारब्ध पनि त्यति नै उच्च छ। संसारमा मानिसहरूले पनि मेहनत गरेर बाँचेका हुन्छन्, धेरै मानिसहरूले हैन, तर त्यसमा के छ त? प्रारब्ध एकदमै थोरै छ भए पनि, किनकि उनीहरूको सम्बन्ध भगवानसँग डाइरेक्ट छैन। भक्तहरूले पनि भगवानलाई याद गर्छन्, तर सम्बन्ध डाइरेक्ट भइसकेको छैन, इन्डाइरेक्ट छ, बीचमा कोही देवी देवता या धर्मपिता छ, हैन त? त्यसैले बाबा भन्नुहुन्छ, यदि योग गरेर आत्मालाई स्वच्छ बनाउँछौ भने तिमीलाई सुख हुन्छ, खुसी हुन्छ, आनन्द हुन्छ, प्रारब्ध पनि मिल्दछ, प्राप्ति पनि हुन्छ, वर्तमानमा पनि भविष्यमा पनि। गर्दैनौ भने सजाय भोगेर ऋणतिर आत्माको मैला हटाऊ, तर हटाउन त छ, किनकि आत्मालाई घर फर्किनु छ। अब रोज बाटो, बाटो रोज्ने त आफै हो नि। यी बाबुलाई त याद यी बाबालाई त याद भइसक्यो म यो बन्नेवाला हुँ। अब ब्रह्मा बाबालाई सबैभन्दा धेरै नशा चढ्यो कि म कृष्ण बन्ने हुँ, बस सुरु भइहाल्यो। हैन, ब्रह्मा बाबालाई शिव बाबाले धेरै सम्झाउन परेन। हामी बच्चाहरूलाई शिव बाबाले यति धेरै सम्झाउँदा पनि लागे छैन। लागेछ त? त्यो बुद्धिमा गएर बसेकै छैन। आज सम्झाउनुहुन्छ, दिनभरिमा बिर्सियो, फेरि भोलि बाबाले सम्झाउनुहुन्छ, दिनभरिमा कता जान्छ। कति धेरै सम्झाउनु पर्यो। तर ब्रह्म बाबालाई त्यति धेरै सम्झाउनु पर्यो त? परेन। हैन, यो बन्नेवाला हुँ, त्यसैले धेरै खुसी हुन्छ, मैले यो बन्ने छु हैन, देख्ने बित्तिकै नशा चढिहाल्छ। तिमी पनि यस्तो बन्नु छ बाबा, हामी हजुरलाई याद गरेर यस्तो अवश्य बन्छौँ। अरू कुनै काम छैन भने यहाँ चित्रहरूको सामुन्ने आएर बस। अब तिमीलाई बीचबीचमा समय मिल्छ नि, दिनमा पनि चित्रलाई हेर, चिन्तन गर भन्नुहुन्छ बाबा। बाबाबाट हामीलाई यो वर्षा मिल्छ, यो पक्का गरिदेऊ, यो युक्ति कम छैन, तर तकदिरमा छैन भने याद गर्दैनन्। बाबा भन्नुहुन्छ यहाँ आउँदा धेरै अभ्यास गर, विशेष बाबा मिलनमा तिमी मधुबन आउँछौ त धेरै अभ्यास गर, खास अभ्यास गर। त्यसो गर्यौ भने जे जति ग्रहचारी छ त्यो उत्रिन्छ। बाबाको तपस्या धाम या तपस्या भूमि, परमात्माको अवतरण भूमिमा गएर हामीले एकदम धेरै ध्यान दिएर हैन बाबाले याद गर्छौँ भने छोटो समयमा धेरै पाप निस्किन सक्छ। सिँढीको चित्रमा यस्तो चिन्तन गर, तर तकदिरमा छैन भने श्रीमतमा चल्न सक्दैनन्। बाबाले मार्ग बताउनुहुन्छ, मायाले काटिदिन्छ। भगवानले हामीलाई बाटो देखाउनुहुन्छ, तरिका सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ, हिम्मत दिनुहुन्छ, मद्दत दिनुहुन्छ, तर मायाले के गर्छ? सबै बिचमा आउँदै काट्दै, बिचमा आउँदै काट्दै गर्छ। बाबाले युक्तिहरू धेरै बताउनुहुन्छ। बाबा र वर्षालाई याद गरिराख भनिन्छ अतीन्द्रिय सुख। गोप गोपिनीसँग सोध, जसलाई निश्चय छ बाबाले स्वर्गको स्थापना गरेर हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। चित्र पनि यस्ता बनेका छन्। तिमीले सिद्ध गरेर बताउँछौ ब्रह्मा र विष्णुको के सम्बन्ध छ, अरू कसैलाई पनि थाहा छैन। ब्रह्माको चित्र देखेर अल्मलिन्छन्। अब ब्रह्मा भन्ने बित्तिकै त शास्त्रमा हैन चार शिर भएका, हात धेरै हात भएका, वेद शास्त्र माला पुस्तक लिएको एक वृद्ध कमलको फुलमाथि सेतो कपडा लगाएर बसेको, दाढी जुङ्गा भएको यस्तो तस्बिर देखिरहेका थियौँ त हामीले। अब यहाँ त फेरि साधारण भेष एक वृद्ध हैन, उहाँको फोटो देखेपछि अल्मलिन्छन् नि। स्थापनामा समय अवश्य लाग्दछ, कर्मातीत अवस्थामा पनि समय लाग्दछ, घरिघरि भुल्दछन्। यो बानी पार्नुपर्छ। नौदा भक्तहरू पनि चित्रका अगाडि बस्दछन्, हामीलाई साक्षात्कार होस्। जस्तो भक्तिको समयमा पनि जो एकदम इमान्दार भक्त हुन्छ हैन, एउटैलाई मात्रै याद गर्ने नवदा भक्त हुन्छ, उसले चित्रको अगाडि बस्छ, ए भगवान मलाई हजुरले साक्षात्कार गराउनुहोस् भन्दछ। अब हामी बच्चाहरूलाई पनि शिव बाबा भन्नुहुन्छ, तिमी पनि चित्रको अगाडि बस अनि चिन्तन गर, हैन, चिन्तन गर, चित्रको अगाडि बस, चिन्तन गर, मलाई के बन्नु छ त, भगवानले मलाई कस्तो बनाउन आउनुभएको छ भनेर सोच। तिमी पनि यहीँ बस्दछौ, त्यसैले याद गर्नुपर्छ। ब्याज पनि तिमीसँग छ। बाबाले आफ्नो भक्ति मार्गको उदाहरण बताउँदछन्। नारायणको मूर्तिसँग मेरो धेरै प्यार थियो। कसले भन्यो? ब्रह्मा बाबाले, हैन। ब्रह्मा बाबाले नारायणको फोटोलाई आफ्नो गोजीमा लिएर हिँड्नुहुन्थ्यो, घरिघरि हेर्नुहुन्थ्यो, भगवान हजुर कहाँ हुनुहुन्छ, कहिले दर्शन दिनुहुन्छ भन्नुहुन्थ्यो। जब श्री बाबाको प्रवेशता भयो, तिमी नै नारायण बन्ने हो भन्ने बित्तिकै त ब्रह्मा बाबालाई पुराको पुरा निश्चय भयो। जब पुरा निश्चय भयो म नै भविष्यको श्रीकृष्ण बन्नेवाला आत्मा हुँ, नारायण हुँ, तब ब्रह्मा बाबाको सबै परिवर्तन भयो, स्वभाव संस्कार हैन, लक्ष्य सब परिवर्तन भयो झट्कामै, एकदमै छिटो। त्यो सबै थियो भक्ति मार्ग। अहिले बाबा भन्नुहुन्छ म एकलाई याद गर, अरू केही पनि गर्नु छैन। बाबा भन्नुहुन्छ म त आज्ञाकारी सेवक हुँ, तिमीले मलाई किन शिर झुकाउँछौ? भगवानको अगाडि हामीलाई शिर झुकाउनु छैन। भगवानसँग हामीले त दृष्टि लिनु छ, आँखामा आँखा मिलाएर शक्ति लिनु छ, शिर झुकाउनु छैन। शिव बाबा भन्नुहुन्छ म तिम्रो सेवक हुँ, मसँग शक्ति लिय, मलाई याद गर अनि तिमी महान बन। तिमी नझुक, तर सबभन्दा श्रेष्ठ बन। हैन, आफूलाई भक्त नसम्झ, आफूलाई बच्चा सम्झ। आफूलाई हैन अधीन म भगवानको सेवक हुँ भन्ने नसम्झ, म भगवानको शक्तिको अधिकारी हुँ भन्ने सम्झ। मैले तिमीलाई सेवा गर्न आएको छु भन्नुहुन्छ शिव बाबा। अच्छा, मात पिता बाबाका मीठे मीठे सिकिलदे बच्चाहरूप्रति याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा निर्माणताको गुण धारण गर्नु छ। निर्माणताको गुण धारण गर्नु छ। अलिकति पनि अहंकारमा आउनु हुँदैन, अलिकति पनि अहंकारमा आउनु हुँदैन। यस्तो महावीर बन्नु छ, यस्तो महावीर बन्नु छ जसलाई मायाले हल्लाउन नसकोस्। माया त घरिघरि हामीलाई हल्लाउन आउँछ हैन। हामी शिव बाबाको याद गर्न हामीले चाहन्छौँ, माया बिर्साइदिन्छ। ठिक्क विपरीत छ नि, बाबा याद दिलाउनुहुन्छ, मायाले बिर्साइदिन्छ। बाबा हिम्मत दिलाउनुहुन्छ, मायाले निराशातर्फ लगिदिन्छ हैन। तर शिव बाबा भन्नुभयो तिमी यति धेरै ध्यान देऊ कि तिमीलाई मायाले केही पनि गर्न नसकोस्। दोस्रो पोइन्टमा सबैलाई मन मना भवको वशीकरण मन्त्र सुनाउनु छ। अब मनै मनले शिव बाबालाई याद गर्दा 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 हाम्रो मन यति मजबुत बन्दछ कि सबै कुरा कन्ट्रोलमा हुन्छ। यसलाई भने वशीकरण मन्त्र। किनकि मन कन्ट्रोलमा छ भने सबै कुरा ठिक छ हैन। मनलाई कन्ट्रोलमा राख्ने मन्त्र के हो त? शिव बाबाको याद। हैन। बाबा भन्नुभयो सबैलाई मन मना भवको वशीकरण मन्त्र सुनाउनु छ, धेरै प्यार र धैर्यतासँग, धेरै प्यार र धैर्यतासँग सबैलाई ज्ञानका कुरा सुनाउनु छ। धेरै प्यार र धैर्यतासँग सबैलाई ज्ञानका कुरा सुनाउनु छ। बाबाको सन्देश सबै धर्मावलम्बीहरूलाई दिनु छ। अब हामी त धर्मको विभेदमा जानु नै छैन। बाबा भन्नुहुन्छ हिन्दू, मुस्लिम, सिख, इसाई, बौद्धिस्ट, सिख हैन, विज्ञान सबैलाई भगवानको सन्देश दियो। अब सबैलाई सन्देश दिन त सबैको नजिक जानु पर्यो, परेन? सबैसँग राम्रो व्यवहार गर्नु पर्यो, उनीहरूलाई राम्रो तरिकाले बुझाउनु पर्यो। अब संसारमा तिम्रो धर्म र मेरो धर्म भन्दै जो लडाइँ झगडा चल्छ त्यससँग हाम्रो कोही सम्बन्ध छ त? छैन। त शिव बाबा भन्नुहुन्छ सबै धर्मको हैन, सबै धर्मभित्रका मानव आत्माको पिता एउटै हो, भगवान एक हुनुहुन्छ। त एकको परिचय सबैलाई देऊ। आजको वरदानमा कर्म र सम्बन्ध दुवैमा, कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त रहने, कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त रहने बाबा समान कर्मातीत भव, बाबा समान कर्मातीत भव।
कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त रहने बाबा समान कर्मातीत भव। विस्तारमा छ, तिमी बच्चाहरूको सेवा हो सबैलाई मुक्त बनाउने, त्यसैले अरूलाई मुक्त बनाउँदा स्वयंलाई बन्धनमा बाँध्नु छैन। यहाँ हामीले ध्यान दिनु पर्यो। तिम्रो सेवा हो सबैलाई मुक्त बनाउने, तर अरूलाई मुक्त बनाउँदा स्वयंलाई बाँध्नु छैन। अब हामीले अरूलाई मुक्त बनाउन खोज्यौँ, आफू बाँध्यौँ भने यसलाई पनि त समझदार भनिँदैन नि। अरूलाई खाल्टोबाट निकाल्न खोज्दा आफै खाल्टोमा पस्यो भने, फस्यो भने के भयो? ठिक भयो कि बेठिक भयो? बेठिकै त भयो। दोस्रोलाई निकाले आफू फस्यो, बेठिक भएन त। जब हदको मेरो मेरोबाट मुक्त हुनेछौ तब अव्यक्त स्थितिको अनुभव गर्न सक्नेछौ। जुन बच्चाहरू लौकिक र अलौकिक कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त छन्, उनैले बाबा समान कर्मातीत स्थितिको अनुभव गर्न सक्छन्। अब बाबा फेरि सिकाउनु भयो, अझै गहिराई तरिकाले भन्नुहुन्छ, बच्चे तिमी मेरो मेरोबाट मुक्त भयौ भने अव्यक्त स्थितिको अनुभव गर्न सक्छौ। अब बच्चाहरू लौकिक र अलौकिक, यहाँ लौकिक सम्बन्ध पनि छ, अलौकिक सम्बन्ध पनि यहाँ छ। यो लौकिक र अलौकिक सम्बन्धमा कर्ममा दुवैमा, चाहे लौकिकमा चाहे अलौकिकमा, दुवैमा स्वार्थ भावबाट मुक्त भयौ भने बाबा समान कर्मातीत अवस्थाको अनुभव गर्न सक्छौ। अलौकिकमा पनि मेरोपन भयो भने फसिन्छ, लौकिकमा पनि मेरोपन हुने बित्तिकै फसिन्छ। दुईटै निस्कन पर्यो, बुद्धि धेरै माथि जानु पर्यो, हैन, बल्ल तिमीले अनुभव गर्न सक्छौ। अब हामीले अव्यक्त अवस्थाको अनुभव गर्न नसक्नुको कारण हाम्रो मन बुद्धि कि त लौकिकमा फसेको छ कि त अलौकिकमा फसेको छ। केमा? स्वार्थमा, केही न केही मेरोपनमा, कि स्वार्थ छ कि मेरोपन छ, केही त छ, कि लोभ छ कि मोह छ कि अभिमान छ, केही न त छ त, त्यसैमा फसेछ। फसेको हुनाले अनुभव गर्न सकेको छैन। त्यसैले चेक गर। अब के भन्नुभयो? चेक गर, आफूलाई हेर, कहाँसम्म कर्मको बन्धनबाट मुक्त बनेको छु, व्यर्थ स्वभाव संस्कारको अधीन हुनबाट मुक्त बनेको छु, कहिले काहीँ कुनै पुरानो संस्कार स्वभावले अधीन त बनाउँदैन। अब श्री बाबुले दिनुभएको शिक्षा या राजयोगले हामीलाई सम्पूर्ण रूपबाट मुक्त बनाउने हो। सबै कर्मका बन्धनहरू, पापबाट, यो संसारको बन्धनबाट मुक्त गरेर घर फर्किने हो नि खास उद्देश्य त। अब मुक्त हुन पनि चाहने, बाँधिन पनि खोज्ने, मिले त? छुट्न नि खोज्ने, बाँधिन नि खोज्ने, अब त्यो त मिलेन नि। एकतिर छुट्छु भनेको छ, अर्कोतिर बाँधिएछ, जसरी बाँधिएकै त भयो नि, हो कि होइन? त्यसैले आज बाबा सम्झाउनुहुन्छ, लौकिक अलौकिक दुवैमा, कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त बन, मेरोपनबाट मुक्त बन, तब तिमी अव्यक्त अवस्थाको अनुभव गर्न सक्नेछौ। स्लोगन, समान र सम्पूर्ण बन्नु छ भने, समान र सम्पूर्ण बन्नु छ भने स्नेहको सागरमा समाहित हौ। ब्रह्मा बाबा समान र सम्पूर्ण बन्नु छ भने प्यारको सागर, स्नेहको सागरभित्र समाऊ। बाबुको यादमा डुब। मुख्य सारमा थियो, मिठे बच्चे देही अभिमानी बन्यौ भने विकल्प समाप्त हुन्छ। आज बाबा पुरै मुरलीमा यसैमा जोड दिनुभएको छ, हैन? तिमी आत्म अभिमानी बन्ने अभ्यासबाट विकल्पहरू, व्यर्थ विचारहरूबाट मुक्त हुन्छौ। कुनै पनि कुरादेखि डर लाग्दैन, चिन्ता पनि लाग्दैन, डर पनि लाग्दैन। तिमी चिन्तादेखि मुक्त हुनेछौ। अब आत्म अभिमानी अवस्थामा कुनै पनि प्रकारको चिन्ता हुँदैन। आज 2 जनवरी। अब तीव्र पुरुषार्थको यही लक्ष्य राख, म डबल लाइट फरिस्ता हुँ।
अब तीव्र पुरुषार्थको लक्ष्य राख कि म डबल लाइट फरिस्ता हुँ। चल्दा फिर्दा फरिस्ता स्वरूपको अनुभूतिलाई बढाऊ। जति बेला पनि आफूलाई कर्म गर्दा यो बानी बसाल, अभ्यास गर कि म चल्दा फिर्ता फरिस्ता हुँ, यो अभ्यास बढाऊ। डिप साइलेन्सद्वारा अशरीरीपनको अभ्यास गर, एकदम गहिरो शान्ति, मनलाई एकाग्र गर्ने, शान्त चित्त बनाएर मनलाई आत्मामा अडाइराख्ने अनि आत्माको सम्बन्ध मन बुद्धिकैद्वारा शिव बाबासँग एकदम गहिरो शान्तिमा अड्याउने, यसको अभ्यास गर। हैन, डिप साइलेन्सद्वारा अशरीरीपनको अभ्यास गर। सेकेन्डमा कुनै पनि सङ्कल्पलाई समाप्त गर्ने संस्कार स्वभावमा डबल लाइट रहने गर। हैन, बाबा सम्झाउनुहुन्छ खास पुरुषार्थको लागि एक सेकेन्डमै सङ्कल्पलाई समाप्त गर, व्यर्थ सङ्कल्पलाई सेकेन्डमै छोड्न सक। आफ्ना स्वभाव संस्कार एकदम हलुङ्गा बनाऊ, डबल लाइट राख। बाहिर रूपबाट नि हल्का, भित्र पनि हल्का, तब उड्न सक्नेछौ। अच्छा, ओम शान्ति।
शान्ति।